सोलुमा बाढीको कहर। सोलुखुम्बुको थामे खोलामा आएको लेदोसहितको बाढी हिमताल फुटेर आएको पुष्टि भएको छ। शुक्रबार दिउँसो खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 थामेमा आएको लेदोसहितको बाढी हिमताल फुटेकै कारण आएको पुष्टि भएको हो। सोलुखुम्बुको खुम्बु पासाङ लामो पालिकाले सामाजिक सञ्जालमा हेलिकप्टर मार्फत निरीक्षण गरेको भिडियो प्रसारण गरेको छ। उक्त निरीक्षणपछि टासी लाप्चा बेस क्याम्प नजिकै रहेको ताल फुटेर बाढी आएको पुष्टि भएको हो। यस्तै अब थप जोखिमको सम्भावना पनि नरहेको पालिकाले जनाएको छ। 40 वर्ष अगाडि पनि यस्तै पोखरी फुटेर भेलबाढी आएको थियो। अचानकको बाढीले पर्यटकीय क्षेत्र नाम्चेभन्दा माथिको आवत जावत ठप्प भएको छ। खुम्बु पासाङ लामो गाउँपालिका 3 फागदिङदेखि नाम्चे जाने पर्यटकीय पदमार्ग कटान गर्दा तल्लो क्षेत्रबाट सगरमाथा क्षेत्रबीचको आवत जावत ठप्प भएको इलाका प्रहरी कार्यालय नाम्चेले जनाएको छ। प्रहरीका अनुसार फागदिङदेखि नाम्चे बीचको दुई ठाउँमा 100-100 मिटर जति पदमार्ग नदीले काटेको छ, जसकारण लुक्लाबाट नाम्चे हुँदै थामे जान समस्या उत्पन्न भएको छ। सगरमाथा पदमार्ग पर्ने एक मात्र पदमार्ग भोटेकोशीले कटान गर्दा पदमार्ग अवरुद्ध भएको छ। थामे खोला हुँदै आएको लेदोसहितको बाढी भोटेकोशी हुँदै दुधकोशी नदीमा मिसिएको छ। बाढीले खुम्बुको स्थानीय जलविद्युत आयोजनाको ड्याम बगाउँदा सो क्षेत्रमा सञ्चार सेवा समेत ठप्प बनेको छ। थामे यति बेला तनावग्रस्त छ। यहाँ बत्ती छैन, फोन लाग्दैन, टिभी केही छैन, सबै बाढीले बगायो। स्थानीयको ज्यान बाइक सबै बाढीले बगायो। यहाँ असाध्यै गाह्रो। पर्यटकीय गाउँ सबै बगायो, देख्दै विरक्त लाग्दछ। बाढीले खुम्बु पासाङलामु गाउँपालिका 5 थामेका 20 घर तथा होटल, लज, एक स्वास्थ्य चौकी, विद्यालय बगाएको छ। नेपाली सेना र प्रहरीले थामेबाट 93 जनालाई उद्धार गरी आर्मी क्याम्प पछाडिको घरमा राखिएको छ भने 42 जनालाई स्थानीय सामुदायिक भवनमा राखिएको छ। बाढीको कहर अवलोकन गर्न रक्षा मन्त्री मानवीर राई सहितको टोली नेपाली सेनाको हेलिकप्टरबाट पहिरोग्रस्त थामे गाउँ पुगेको छ। थामे गाउँको स्थलगत निरीक्षणका लागि काठमाडौँबाट रक्षा मन्त्री राईसहित विपद व्यवस्थापन समितिको टोली थामे पुगेको हो। निरीक्षण टोलीमा सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी, प्रहरी नायब उपरीक्षक, नेपाली सेनाका कर्णेल, जिल्लाका सांसद लगायत रहेका छन्। स्थानीय बासिन्दाले 81 बाढी पसेको खबर गरेको र बाढी आउनुमा कुनै हिमताल फुटेको हुन सक्ने आशंका रहेको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीका अध्यक्ष लामकाजी शेर्पाले सञ्चारकर्मीहरूलाई जानकारी दिएका छन्। यस्तै जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले पनि दुधकोशी नदी तटीय क्षेत्रमा सावधानी अपनाउन हिजै सूचना प्रसारण गरिसकेको छ। गाउँपालिकाले थामेमा क्षति भइसकेको जानकारी आएको भन्दै तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह गरेको छ। दुधकोशी गाउँपालिका अन्तर्गत दुधकोशी तटीय क्षेत्रमा ठूलो बस्ती रहेको छ। यस्तै जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 4 स्थित थामे खोलामा 81 आएको बाढी हिम पहिरोको कारण हुन सक्ने अनुमान गरेको छ। बाढीबारे प्रारम्भिक जानकारी दिँदै महाशाखाले उक्त क्षेत्रमा साना र ठूला गरी 6वटा हिमताल र हिम पोखरी रहेको उल्लेख गर्दै तीमध्ये कुनै एक विस्फोट भएको अनुमान समेत गरेको छ। उक्त क्षेत्र नजिक रहेको फोक्से केन्द्रमा विगत 7 दिनमा 65 मिलिमिटर वर्षा मापन भएको, साउन 25 गतेदेखि दैनिक औसत तापक्रम क्रमशः बढेको 99.7देखि 11 डिग्री सेल्सियस र बिहिबार 15.9 डिग्री तापक्रम पुगेको थियो। महाशाखाले भनेको छ, निरन्तर वर्षा र तापक्रम वृद्धिले सो क्षेत्रमा हिम पहिरो गएको अनुमान गर्न सकिन्छ। विभागको खोटाङ स्थित दुधकोशी रुबुवा बजार बाढी मापन केन्द्रमा जलसतह शुक्रबार साँझ 5:30 बजे 4.29 मिटरबाट 30 मिनटमा 81 करिब 1.20 मिटर बढेर साँझ 5:40 बजेसम्म 5.53 मिटर पुगेकोमा सोपछि बिस्तारै घट्न थालेको महाशाखाको भनाइ छ। देशैभर बाढी पहिरोको जोखिम निरन्तर जारी रहेको छ। जो जहाँ छौँ सजग बनौँ, सतर्कता अपनाउँ र बाढी पहिरोको कोहरमबाट बचौँ र बचाउँ।